हेलो साथीहरू, good evening.
Good evening, sir.
Good evening, sir. Good evening, sir.
Good evening. सबैजना सन्चै हुन्छ?
हो सर।
हाँ सर।
ओके, म अलि बिरामी भएर सन्चो नभएर ल तपाईँहरू मसँग एउटा लेख्ने जुन पेन छ, त्यो पेन त ठिकै छ, त्यो लगाउने जुन प्लग छ नि, त्यो प्लग नभएर त्यो बजारबाट म मगाउँदैछु। अहिले म यता छु अलि बाहिरतिर, लेख्ने भइसकेको छ, 2-3 मिनटमा सायद आइहाल्छ होला। तबसम्म तपाईँहरू यो प्र्याक्टिस गर्नुहोस् त, यो क्वेसनलाई प्र्याक्टिस गर्नुहोस्। ओके, ल प्र्याक्टिस गर्नुहोस् सबै।
तो सर किन लगाता है? 100 डिग्री।
के प्र्याक्टिस गर्दै हुन्छ?
Yes sir.
Okay, ल गर्नुहोस्। भइसकेपछि त्यो तपाईँहरूले गरेको जुन फोटो हुन्छ त्यो फोटो भनेको हाम्रो त्यो प्रिमियम ग्रुपमा हाल्नुहोस्। किन भएन?
एक मिनट।
सर, मैले पठाइदिएँ।
म हेर्दैछु तपाईँको आएकै छैन।
भर्खर पठाए।
ए भर्खर पढाउनु भयो।
हजुर।
प्रतिभा।
हजुर सर।
ओके, एकजनाको आएछ।
सर, मैले त्योमा डाइरेक्टै बनाइदिएछु, रिजन नलेखिकन।
नो टेन्सन, त्यहाँ डाइरेक्टै गर्ने हो, अरू त केही होइन। अर्को साथी कति आएछ? क्षितिजी।
सर, मैले दिएँ।
Okay, next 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 next. अहिलेसम्म दुईजना मात्रै किन? अहिलेसम्म दुईजना मात्रै हो। वैभव, हेलो वैभव,
हजुर हजुर।
गर्यौ?
गर्नु त गरेँ सर, के भयो एकैछिन।
लो, जस्तो गर्नुभयो त्यस्तै तरिका, त्यस्तै सेम जस्तो आएको त्यस्तै फोटो हाल्नुहोस्।
सर म ल्यापटपमा छु।
ल्यापटप कपीमा गर्नुपर्छ, ल्यापटपमा होइन। ओके, त्यहाँबाट लिनको लागि गाह्रो हुन्छ। एनिवे, भनेको सिद्धिको आएछ, एकजना प्रतिभाको आएछ। आचल
Yes sir.
गर्यो?
सर आउँदैन मलाई।
Okay, thank you, good answer. Aastha,
Yes sir, गर्दैछु एकछिन।
Aakriti, सुगुनले पढाएछ। क्वेसन के मागेको सुगुनको निकालेको के? तपाईँहरूले पढाएको म पनि यहाँ हेर्दैछु है, मोबाइलमा हेर्दैछु। के गरे हो त्यो हामी? Okay, right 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 right. अब अगाडि अगाडि बढौँ। सरको साथीहरूले रिजनहरू केही लेख्नु पर्दैन। यो हामी इन्ट्रान्समा बसिसकेपछि त्यति बेला त्यहाँ रिजन लेख्नुपर्छ पर्दैन, त हामीले आन्सर निकाल्नुपर्छ मात्रै। अर्को अनुष्का सर याद
सर मैले पनि पठाइदिएँ।
सरले पठायो। Okay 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 okay. Anushka, have you done
Sir मैले 40 degree निकालेँ तर अर्को एन्सर चाहिँ आएन। BAT चाहिँ।
answer? अर्को हेर्छु। सिर्जना
सर मैले पनि पठाइदिएँ।
भनेको सर लास्ट आइटममा भनेको सरूको आएछ। सिर्जना, रुक्सना,
सर पठाइदिएँ मैले।
कृष्णा, पुरुषोत्तम, पुरुषोत्तम होइन, एकजना केही साथी। ओके ल, तपाईँहरू यो ट्राई गर्नुभयो, thank you. म यसको आन्सर भन्छु, तपाईँहरू गर्नुहोला सबै, ठिक छ नि? Okay okay.
Sir
यसको आन्सर भनेको जुन जुन साथीहरूले 50 डिग्री निकाल्नु भएको छ उहाँहरूको सबैको राइट हो। यसले ट्राई गर्नु होला, अहिले ट्राई गर्नुहोस्, म सिकाउँछु।
सर मेरो राइट छ।
ल
मैले त्यो उतातिर मैले
50 निकालेको आन्सर राइट। ल यो गर्नुहोस्, ल यो क्वेसन गर्नुहोस् अब।
मेरो पनि राइट छ, 50 नै आएको छ।
Okay thank you.
Welcome sir, welcome.
ल म एकचोटि कस कसको राइट छ उहाँहरूलाई म थम्स अप गर्दैछु।
सर मेरो मिस्टेक भइहालेछ, मैले लिनियर पेयर सोचेर लगाइदिएँ।
Sir त्यो पहिलावाला क्वेसन एकचोटि बनाइदिनु
Okay anyway don't, okay don't take tension.
Sir. Sir त्यो बुझेन मैले सर, बनाइदिनु न एकचोटि।
Okay tension नलिनुहोस्, यो ट्राई गर्नुहोस् न।
Sir के भन्दैछ, ओए प्लस ओए, म यहाँ गल्तीले जल्दी जल्दीको चक्करमा यहाँ ओएबी लेखेको छु, 2 ओए अनि 80 डिभाइडेड बाई 40 डाइरेक्ट यहाँ त्यो हल्का मिलाइहाल्नुहोस्।
यो होइन, को बोल्दै हुन्छ अहिले? Sugan?
हो,
Okay don't take tension, मैले तपाईँको हेरेँ, तपाईँको राइट छ।
Okay sir, okay.
Okay okay, अनुष्काको पनि राइट, बल्ल बल्ल राइट भएको छ।
यसको एन्सर 30 हो। 30 हो यसको एन्सर।
थाहा भएन होमलाई, अरू साथीहरूको ल गरेको त हाल्नु न। हेरिसकेपछि आन्सर आउँछ, आन्सर नआउने होइन, तर म हेर्नै चाहदिनँ ताकि तपाईँहरूको आन्सर आओस्। तपाईँहरू रिजन नलेख्नुहोस्, तपाईँहरू सल्भ गर्नु, डाइरेक्ट सल्भ गर्नुहोस्। त एक्जाममा गइसकेपछि यसो तरिकाले गर्यो भने अहिलेसम्म सरहरूले पढाएको मध्ये पढाउँदाखेरि सबैजनाले भन्नुहुन्छ त्यहाँ क्यालकुलेसन मात्रै गर्नु, यता टिक मार्क्स मात्रै लगाउने हो, ठिक छ। त्यसो भए यसरी यस्तो तरिकाले त भएन। तपाईँहरू सल्भ गर्नुहोस्, म भन्दिनँ सल्भ गर्नुहोस्, एङ्गल लेख्नुहोस्, यो लेख्नुहोस्, यो लेख्नुहोस्, रिजन नलेख्नुहोस्, ठिक छ।
अहिलेसम्म एकजनाको आएछ मात्रै आस्थाको। तपाईँहरूको सिटिबिटी लगायत अन्य जति पनि इक्जाम सञ्चालन हुन्छ सो इक्जाममा यस्तो टाइपको क्वेसनहरू सोध्ने गर्छ, ठिक छ। यो मैले कहाँ कहाँबाट खोजेर तपाईँहरूको लागि यो नोट बनाएर यो फिगर बनाएर तपाईँहरूको लागि धेरै मेहनत मैले गरिदिएको हो। ओके, सो that यो गर्नुहोस्। तपाईँहरूलाई आइन रङ आउँछ नि, रङ गर्नु न, रङ गर्नु, रङ गरेर पठाउनु।
गरिरहेछु।
त्यो चारवटा अप्सन हुन्छ, एउटा अप्सनमा हाल्नु पर्यो, यहाँ अप्सनै दिइहाल्छ भने कुनै कुनैमा चारजनाले कुनै कुनैमा टिक लगाएर पठाइदिन्छ, त्यसकारण मैले अप्सनै यहाँबाट हटाइदिएको छु। जस्तो आउँछ त्यस्तो गर्नुहोस् ल। ल गरौँ त, पठाउँ पठाउँ, केही हुँदैन। म तपाईँहरूलाई कहिले गाली गर्ने होइन, म तपाईँहरूलाई तपाईँहरूकै साथी जस्तै बनेर म पढाउँदैछु। सो जस्तो आउँछ त्यस्तै पठाउनुहोस् ल।
सर, त्यो कन्स्ट्रक्सन गर्न मिल्छ?
कति
कन्स्ट्रक्सन गर्न मिल्छ लाइन?
पर्दैन कन्स्ट्रक्सन गर्नु, तपाईँहरूलाई कन्स्ट्रक्सन गरे पनि आन्सर आउँछ भने निकाल्दा हुन्छ। जियोमेट्रीको एउटा तरिका चारवटा पाँचवटा भन्छ,
Okay sir.
त्यो पनि सर्कलसँग यो रिलेटेड क्वेसन हो। तपाईँहरू अहिले नगर्दा मलाई कस्तो पीडा भइरहेछ, कस्तो दुःख लागिरहेछ त्यो मलाई नै थाहा छ। यसो मिस पढाउँदै गयो आउँदैन भने त्यस्तो गाह्रो भइहाल्छ।
आइरहेको छैन सर।
Cyclic quadrilateral.
म अहिलेसम्म एकजनाको मात्रै हेरिरहेको छु, आस्थाको आएछ यो मेरो मोबाइलमा, एकजनाको मात्रै आएछ, ठिक छ।
सर एकचोटि सिकाउनु न सर, तब बनाइदिन्छु।
आएन, नो टेन्सन। अरू साथीहरूको तपाईँले ट्राई गर्नुभयो? ट्राई फर्स्टमा
ट्राई गरेँ सर।
ट्राई गरेँ यसको म कन्सेप्ट पनि
ओके, कति आयो, कति आएछ पठाउनु एकजना सर। यो क्वेसन नम्बर 1 हो,
त्यो अगाडिको नै भेजेको थियो सर।
सर।
आकृतिले निकालिस्, 40 आएछ आकृति। ओके साथीहरू, तपाईँहरू यो ट्राई गर्नुभयो, नेक्स्ट हेर्नुहोस् ल, यो ट्राई गर्नुहोस्। अब तपाईँलाई म टाइम दिएँ 2 मिनट,
सर त्यो सल्भ गरिदिनु न।
म कहीँ जाँदिनँ तपाईँहरूलाई छोडेर, म यही त गर्छु। मेरो इन्स्ट्रुमेन्ट आउने बित्तिकै यसमा लेख्ने हो, मैले यसमा लेख्ने हो।
ए इन्स्ट्रुमेन्ट अहिलेसम्म आएको छैन, तपाईँले त 2-3 मिनट भन्नुभयो।
ओके ओके, केही फरक पर्दैन, तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् यो।
ओके ओके, त्यो पनि ठिकै छ।
आखिर मैले गराउने भनेको आज यस्तै तरिकाले हो, यस्तै तरिकाले गराउँथेँ। ल यो गर्नुहोस्।
सर मैले सेन्ड गरेँ, एकचोटि हेर्नु न।
सर, मैले सेन्ड गरेँ।
सुषमाले
सर, ग्रुपमा सल्युसन सेन्ड गरेँ।
नेक्स्ट नेक्स्ट साथीहरूले ल।
गर्दैछु।
साथीहरू तपाईँहरू नरिसाउनु होला, तपाईँहरूले धेरै मेहनत गर्नुपर्छ, यसरी पढेर हुन्न। पढ्दाखेरि सबै कुरालाई तपाईँ 9 10 मा पढेको कुरालाई जति थ्योरमहरू पढ्नु भएको छ सो थ्योरमहरूलाई सबै दिन अस्तिदेखि म भन्दै आएको छु, प्र्याक्टिस गरेर आउनुहोस्। जसकारण मैले तपाईँहरूलाई सुरुमै के केहरू हालिदिएको हुन्छ, तर यसमा मैले हालिनँ, जम्मै थ्योरम हालिनँ, ठिक छ? ओके, एनिवे म तपाईँहरूलाई भन्छु ल। मानौ एउटा सर्कल हो, ठिक छ? यो सर्कलमा circle at angle at the circumference, त्यसपछि एङ्गल एट the centre, यो दुईटा बीचको रिलेसन के हुन्छ ल भन्नुहोस्। यो दुईटा बीचको relation
Central angle is double of circumference angle.
Center is double of angle is double of
Inscribed angle.
Central angle is double of the
inscribed angle.
Circumference.
Okay, Relation कति आयो?
circumference angle.
यो 30 भयो भने यो कति हुन्छ?
60.
60.
60 degree हुन्छ, करेक्ट, गुड। त्यसपछि मलाई अर्को तपाईँहरू भन्नुहोस्, यो सर्कल भयो, ठिक छ? यो कर्ड हो, यो यहाँदेखि यसमा जोइन्ट गरेको छ, सेन्टरबाट यसरी जोइन्ट गरेको छ। सेन्टरबाट मिडल पोइन्टमा जोइन गर्दाखेरि यो भनेको यसको भ्यालु कति हुन्छ? यो एङ्गलको भ्यालु कति हुन्छ? यो एङ्गलको भ्यालु कति हुन्छ?
90 degree. 90 degree.
90 degree.
Perpendicular छ नि त्यसो।
ओके, पर्पेन्डिकुलर हुन्छ, 90 90 हुन्छ। ओके, बुझ्नुभयो? ओके, ल हेर्नुहोस्।
Yes, sir.
त्यसपछि तपाईँ मलाई भन्नुहोस्, म मात्रै फिगर गरेर तपाईँहरूबाट आन्सर लिँदैछु है।
हेलो।
यसलाई कुन सर्कल भनिन्छ?
Quadratic circle.
के भनिन्छ यसलाई?
Concentric circle.
Cyclic quadrilateral.
Quadratic circle.
Concentric circle.
Cyclic quadrilateral.
Concentric.
Cyclic quadrilateral.
Concentric quadrilateral.
Cyclic quadrilateral.
A अह, क्वाड्रिलेटरल।
हो, एकजनाले बोलाएको छ साइक्लिक क्वाड्रिलेटरल, त्यो उहाँको राइट हो। तपाईँहरूले सुन्नु, तपाईँहरू के भन्दै हुन्छ? कन्सेन्ट्रिक भन्दै हुन्छ। यहाँ सुन्नुहोस्, पहिले कन्सेन्ट्रिक भनेको के हो भने, कन्सेन्ट्रिक भनेको जस्तै दुईवटा मानव सर्कल दिएको छ, ठिक छ?
Circle.
दुईवटा सर्कल दिँदाखेरि एउटा सर्कल भनेको ठुलोको भित्र सानो, सानोको भित्र फेरि सानो, सानोको भित्र सानो, सानोको भित्र सानो, नभएको नि दुईवटा मोर देन टू। त के भयो भने two or more than two circles are said to be concentric circles if they have same center, they have same center, एउटै सेन्टर हुन्छ बट डिफरेन्ट रेडियाई हुन्छ। यहाँदेखि यहाँसम्मको मानौ यो R1 भयो भने यहाँदेखि यहाँसम्मको कति हुन्छ? R2 हुन्छ। यो कुरा बुझ्नु पर्यो, ठिक छ। यो भनेको 3 cm भयो भने यो 3 cm भन्दा ठुलो हुन्छ, यो छैन कि 5 cm हुन्छ, ठिक छ, त्योभन्दा ठुलो हुन्छ। 4 हुन सक्छ, 5 हुन सक्छ, 6 हुन सक्छ भनेर बुझ्नु पर्यो। र तपाईँहरूले के बुझ्नुभयो भने, के बुझ्नुभयो? Concentric circle. What is meant by concentric circle?
If the circle having same center,
All points are lies on the circumference of the circle.
हो, same centre हुन्छ बट डिफरेन्ट रेडियाई हुन्छ, ठिक छ। सो सर्कललाई अब यसको पनि युजेज हुन्छ तपाईँहरूलाई, ठिक छ। त्यसकारण मैले यो भनिदिएँ, अहिले नै भनिदिएँ, ठिक छ नि। ओके, ल यसको नाम तपाईँहरू के भन्नुभयो?
cyclic quadrilateral.
Cyclic quadrilateral.
Okay, cyclic quadrilateral भन्नुभयो सबैना, ठिक छ। त्यसो भए यो साइक्लिक क्वाड्रिलेटरलको जुन अपोजिट एङ्गलहरू हुन्छ, त्यो अपोजिट एङ्गलको भ्यालु सम कति हुन्छ?
180.
90
Degree.
180 degree.
180.
180 degree हुन्छ। तपाईँहरूले नै पढेको कुरालाई म यहाँ मात्रै रिभिजन गराउँदैछु। तपाईँहरूलाई आएको भए म डाइरेक्ट अगाडि नै बढाउँथेँ, ठिक छ, त्यो क्वेसन आन्सर नै गराउँथेँ, नआएर मात्रै रिभिजन गराएको थोरै सर्फेसले। ओके, एनिवे, ल नेक्स्ट, अब म तपाईँहरूलाई अर्को सिकाउँछु। त्यसपछि म यसमा गएँ। ल यसको नाम के हो?
Tangent हो।
Tangent.
Tangent.
Okay, यसको नाम ट्यान्जेन्ट हो। त्यसो भए यो सर्कल रहेको छ, यो सर्कल हो, सर्कलको यो सेन्टर हो, सेन्टर यसको नाम मैले पी दिएँ। यसलाई ट्यान्जेन्टको जुन पोइन्ट अफ कन्ट्याक्ट छ, सेन्टरदेखि पोइन्ट अफ कन्ट्याक्ट जुन जोइनिङ गरिन्छ त्यति बेला यो दुईटा एङ्गलको भ्यालु कति हुन्छ ल भन्नुहोस्।
90 degree.
90 degree.
90।
90 degree.
तपाईँहरूलाई आउँछ, 100% आउँछ, म बुझिरहेको छु। तपाईँहरूले तर त्यसको एप्लिकेसन गर्नुहुन्न, त्यसलाई एप्लाई गर्नुहुन्न। त्यस कारण के गर्नु पर्यो भने त्यसलाई एप्लाई गर्नुपर्छ है साथीहरू, एप्लाई गर्न सिक्नुपर्छ। ओके, यसकै युजेस भएर हाम्रो जति पनि तीनवटा प्रब्लमहरू अहिले मैले तपाईँहरूलाई भने यसकै युजेस गरेर जम्मै भन्छ। ओके, तपाईँहरू यो बुझ्नुभयो, thank you. ल तपाईँहरूलाई म फेरि अर्को दिएँ। के म सर्कल बनाएँ, सर्कलमा के गरेँ भने यसरी गएर यो माथितिर मानो यो एउटा ट्यान्जेन्ट ड्र गरेँ, त्यसपछि यसरी गरेँ अर्को म ट्यान्जेन्ट यहाँ ड्र गरेँ, ठिक छ। त्यसो भए यसलाई मैले के पी मानिदिएँ, यसलाई ए र बी मानिदिएँ, अर्को पोइन्टलाई ए बी मानिदिएँ। त्यसो भए मलाई भन्नुहोस्, अब यो सम्बन्धी तपाईँहरूले थ्योरम पढेको हुनुपर्छ। ओके, त्यसो भए पिए र पिबी को बिचको रिलेसन के हुन्छ?
Equal.
Equal.
Equal हुन्छ। ल थ्योरमको नाम भन्नुहोस्, के पढ्नु भएको छ?
Yes, sir. Same arc lies on the same arc.
Second.
Same आरको कुरा त यहाँ आएन त,
सर यो बुझेन म सर, यो कसरी इक्वल भयो?
कसरी इक्वल हुन्छ? तपाईँहरूले थ्योरम पढेकोलाई मात्रै मैले रिभिजन गराउन खोजेको हो, ठिक छ साथीहरू। यो के हुन्छ भने from the external point if we draw two tangent then they are equal. जति बेला हामी के गर्छौँ भने बाहिरी पोइन्टबाट कुनै दुईवटा ट्यान्जेन्टहरू ड्र गर्छौँ भने त्यो ड्र गर्दाखेरि जुन ट्यान्जेन्टहरू फर्म हुन्छ त्यो ट्यान्जेन्टहरू एकअर्कासँग इक्वल हुन्छ। कसरी हुन्छ तपाईँले सोधिसक्नुभयो, अर्कोमा नै सोध्नु होला, मैले रिभिजन मात्रै गराउँदैछु, तपाईँले यो हेर्नुपर्छ। यहाँ देख्नु, यसलाई जोड्नुहुन्छ भने ट्यान्जेन्टसँग यो 90 डिग्री हुन्छ, यसलाई पनि जोड्नुहुन्छ भने यो पनि कति हुन्छ? 90 डिग्री हुन्छ, ठिक छ। अब हेर्नुहोस्, अब यसमा पनि तपाईँले कन्स्ट्रक्सन गर्नुपर्छ। कन्स्ट्रक्सन गर्नुभयो भने त्यति बेला के हुन्छ? कन्स्ट्रक्सन गरेपछि यो दुईवटालाई के गरौँ, यो दुईटा एङ्गललाई कङ्ग्रुएन्ट गर्नुपर्छ। कङ्ग्रुएन्ट गर्ने बित्तिकै के हुन्छ?
यो बुझेँ सर।
PA is equal to PB हुन्छ।
हो।
Sir,
हिमांशुजी,
सर बुझेँ।
ओके, तपाईँहरूले पढेको अब तपाईँहरूलाई सम्झना आउँछ, ठिक छ।
sir, त्यो लास्टवाला क्वेसन कति थियो एन्सर, राइट?
यो 9 क्लासमा थियो, 10मा थियो।
ओके, तपाईँहरू यतिसम्म बुझ्नुभयो सबैना?
Yes sir.
Yes sir.
ल म अगाडि बढौँ।
सर एकचोटि अझै।
फोन गरेको थिएँ।
यस सर, अगाडि बढ्नु।
ओके, ल
सर।
मैले तपाईँलाई अब बिचबिचमा कुनै कुनै हाम्रो थ्योरमहरूको युज हुन्छ भने त्यति बेला म भन्दै जान्छु, हुन्छ?
सर,
हुन्छ।
हजुर भन्नु न।
त्यो लास्ट वाला क्वेसन सोध्नु भएको थियो नि, यस्तै त्यो दुईवटा ट्यान्जेन्ट वाला, त्यसको राइट एन्सर के हुन्छ नि?
हजुर म भन्दैछु, सबै भन्छु, तपाईँ टेन्सनै नलिनुहोस्। ओके ल, in the given figure O is the center of circle. हेर्नुहोस्, ओ भनेको सेन्टर अफ सर्कल हो, ओ भनेको सेन्टर अफ सर्कल हो, करेक्ट। अब हेर्नुहोस् त्यसपछि के भन्छ, AB is the chord, AB भनेको कर्ड हो, एबी भनेको कर्ड हो, no tension.
Yes sir.
AT is the tangent. यो के भन्छ भने एटी भनेको ट्यान्जेन्ट हो। यसको बिच यो एरो साइन जुन हेराएको छ त्यो भनेको ट्यान्जेन्ट हो, ट्यान्जेन्ट हो, ट्यान्जेन्ट हो, यो भनेको ट्यान्जेन्ट हो, ठिक छ, यो भनेको ट्यान्जेन्ट हो। एओबी को भ्यालु कति दिएको छ? एओबी को भ्यालु भनेको 100 डिग्री दिएको छ, यहाँ भनेको 100 डिग्री दिएको छ, 100 दिएको छ। ओके ल, त्यसो भए तपाईँहरू भन्नुहोस् मलाई पहिले, जुन ओए र ओबी के हुन्छ, इक्वल हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
हुन्छ, both are radii of the same circle, ठिक छ। त्यसो भए यो मानौ एक्स भयो भने, यो भ्यालु एक्स भयो भने यो भ्यालु पनि कति हुन्छ? एक्स नै हुन्छ, हुन्छ।
F
ओके, त्यसो भए अब हेर्नुहोस्, यो भ्यालु भनेको 100 दिएको छ छैन? त 100 दिएको 100 plus x plus x is equal to कति? 180 डिग्री। त यो भनेको 100 जस्ताको त्यस्तै, यो एक्स एक्स भनेको 2x आयो, यो भनेको 180 भयो। Therefore 2x equal to कति? 100 180 भने 80 बाँकी बच्यो, 80 बाँकी बच्यो। Therefore x equal to कति आयो? 40। यसको मिस हेर्नुहोस्, यो एङ्गल भनेको 40 हो, यो एङ्गल भनेको 40 हो, यो भनेको 40 डिग्री आयो, यो भनेको 40 डिग्री आयो। त्यसो भए अब हेर्नुहोस् त, मैले तपाईँहरूलाई भनेको थिएँ जति बेला ट्यान्जेन्टको पोइन्ट अफ कन्ट्याक्ट हुन्छ, पोइन्ट अफ कन्ट्याक्टमा ड्र गरिन्छ भने सेन्टरदेखि ड्र जुन लाइन ड्र गरिन्छ, रेडियस ड्र गरिन्छ भने त्यति बेला त्यो ट्यान्जेन्टमा के हुन्छ? 90 डिग्री हुन्छ, हुन्छ हुँदैन?
90 डिग्री भन्छ।
हुन्छ।
Yes sir.
त्यसो भए यो हेर्नुहोस्, यो भनेको एक्स को भ्यालु कति रहेको छ तपाईँको? एक्स को भ्यालु, यसलाई तपाईँ वाइ मानिदिनुहोस् ल। त्यसो भए x plus y equal to कति हुने भयो? 90। Therefore X को भ्यालु कति?
90 degree.
40।
40.
Therefore y is equal to कति भयो? 90। Therefore y equal to कति आयो? 50। Therefore required answer भनेको हाम्रो के रहेको छ? BAT रहेको छ, BAT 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 रहेको छ। BAT को भ्यालु भनेको कति रहेको छ? 50 आन्सर। बुझ्नुभयो सबैजना?
Yes sir.
Yes sir.
Okay ल, म अगाडि बढ्छु, हुन्छ?
हुन्छ।
Yes sir.
Okay ल, नेक्स्ट नम्बर ल, यो नम्बर तपाईँहरूले गर्नुभयो, 2 3 4 जना गर्नुभयो। एनिवे हामीले पढेको जति थ्योरम छ त्यो थ्योरमलाई युज गर्नुपर्छ, ठिक छ। ल, इन the given figure, यो फिगरमा PA and PBR, PA and PBR भनेको छ are tangent to the circle with center O, no tension. ल मैले तपाईँहरूलाई भनेको छु, के भनेको छु, के भनेको छु?
Tangent equal हुन्छ, दुईटा Tangent equal हुन्छ।
PA to PB.
हो, जति बेला एक्सटर्नल पोइन्टबाट ड्र गरेको
यसको एन्सर 30
ट्यान्जेन्टहरू जहिले पनि के हुन्छ? इक्वल हुन्छ।
equal
Therefore यो दुईटाको भ्यालु के आयो? इक्वल आयो।
60 degree.
degree.
60.
Okay, APB जुन रहेको छ, अब आइसोलेस ट्रायंगल भएको भएन, सेम क्वेसन हो। PNP are tangent to the circle with center O, PAB is equal to 60 degree. यसको भ्यालु 60 डिग्री दिएको छ। ल साथीहरू तपाईँहरू भन्नु, सेम क्वेसन यो। त्यसो भए यसको भ्यालु कति मान्नुहुन्छ? एक्स मान्नुहोस्, अर्को भनेको एक्स मान्नुहोस्, हुन्छ?
X equal to 30 degree हुन्छ।
एक्स एक्स कति भयो? X plus x plus 60 equal to हाम्रो 180 आयो, okay?
X equal to 60 degree.
अब के बुझ्नु पर्यो यहाँ सुन्नुहोस्, तर तपाईँले ट्रिकली दिमाग लगाउनुहुन्छ भने यहाँ एउटा भ्यालु 60 छ, दुईवटा इक्वल छ भने यसको बिच बाँकीहरू पनि 60 नै 60 हुन्छ, 100%।
Yes sir. त्यो क्वाड्रिलेटरल इक्विलेटरल
यो कसो
अरे त चारमा राखे लागले भइगेले।
ट्रायङ्गल भइहाल्छ।
हुन्छ नि? ओके, 2x equal to कति भयो? 120 भयो। Therefore x equal to कति आयो? 60। यो 60 भयो भने यो भ्यालु तपाईँको 60 आयो, यो पनि 60 आयो। सेम प्रोसेस, अघिको सेम प्रोसेस, अघिको सेम प्रोसेस। त्यसो भए OAP जुन रहेको छ यसको भ्यालु कति?
Equal to
टोटली कति भ्यालु?
90 degree. 90 degree.
90।
90। ल यसलाई y मानिदिनुहोस् तपाईँहरूले। X plus y is equal to कति आयो?
30 डिग्री हुन्छ।
90। Therefore हामीले x को भ्यालु निकालेको छौँ 60। Therefore y is equal to 90 हुने भयो। Therefore y equal to कति आयो?
अब 30 degree.
30 आयो। हो कि होइन?
Yes sir.
Yes sir.
बुझ्नुभयो?
Yes sir.
Yes sir.
ओके, ल म अगाडि बढेँ। ल यो क्वेसन भनेको थिएँ तपाईँहरूलाई गर्नको लागि।
Yes sir.
ल
35 degree answer आएको छ यसको।
Yes sir.
तपाईँको ओके, को बोल्नुभयो?
Sir मेरो पनि 35 आयो।
मेरो पनि।
सुगनको पनि आयो?
ना, मेरो कहाँदेखि 55 निकालेको।
35 आयो।
मैले ओपी पी एङ्गल मतलब 55 निकाले, पी यसमा पनि त्यही भनेको तर अर्कैले निकाले।
50 डिग्री आउँछ सर त्यसमा।
होइन,
सर मेरो 35 आयो।
Okay, no tension, no tension. ल हेर्नुहोस्,
35।
पहिला यो ओपिपी ट्रायङ्गल लिएर गरेको छ नि सबजनाले,
तपाईँहरूले ट्राई गर्नुभयो, हामी 3 नम्बरसम्म थिए है। के रे
90।
सबैजना साथीहरूसँग सोध्दैछु कि ओपिक्यू ट्रायङ्गल लिएर गरेको छ नि सबैले।
35 डिग्री।
हो।
ठिकै छ।
यो क्वेसन सोधेको क्वेसन हो।
अँ सर भन्नु।
इन the given figure, ल anyway, in the given figure O is the center of circle.
35 डिग्री आउँछ sir यसको।
O भनेको सेन्टर अफ सर्कल भयो, यतिसम्म बुझाएको छ। ओ भनेको centre of circle. PQ is the chord भन्छ, PQ भनेको कर्ड हो। Okay okay. PT is a tangent at P भनेको छ। PT भनेको ट्यान्जेन्ट हो, PT भनेको ट्यान्जेन्ट एट P। POQ को भ्यालु कति दिएको छ? POQ को 70 डिग्री। कति दिएको छ?
अँ,
70 डिग्री। ल क्यालकुलेट the TPQ भनेको छ। TPQ भनेको सेम क्वेसन हो, सेम क्वेसन, अघि गरेको सेम क्वेसन। ल हेर्नुहोस्, यो दुईवटा रेडियाई के हुन्छ? इक्वल हुन्छ।
What?
त्यसो यो 70 दिएको छ भने यसको भ्यालु तपाईँहरू निकाल्नुहोस्, कति आयो?
त्यही गरेको
55 degree.
यसलाई एक्स मान्नुहोस्।
55, त्यही मेरो 55 आएको थियो।
5 degree.
55 degree.
Same तरिकाले x plus x plus 70 is equal to कति हुन्छ? 180
100.
180.
हुन्छ। Therefore 2x equal to कति भयो?
direct.
180 minus 70 भयो। यसलाई 70 को लागि 110 आएको आएन? 2x।
Yes sir.
Therefore x equal to कति हुन्छ? 55 हुन्छ। लो
55।
हो।
x को भ्यालु तपाईँहरूको 55 आयो। यो भ्यालु कति आयो? 55। ओके, ल हेर्नुहोस्, यो भ्यालु तपाईँहरू y मान्नुहोस्। यसलाई यो मानेको रिक्वायर्ड भ्यालु भनेको y, यसलाई हामीले y मानेको छौँ है, y, यसलाई y मानेको छौँ।
भैया Right.
X plus y equal to कति आयो हाम्रो? 90 हुन्छ कि हुँदैन? x को भ्यालु तपाईँहरू 55 राख्नुहोस्, कति?
Yes sir.
Plus y is equal to 90 degree.
A थोरै माथि।
Therefore y equal to कति हुन्छ? 90 minus 55 is equal to कति भयो?
35 degree.
35।
35।
हुन्छ?
35 degree.
90 minus
Yes sir.
35।
Okay, 35 हुन्छ। Therefore तपाईँहरू अप्सन नम्बर 1 लेख्नु। यहाँ अप्सन नम्बर 1 भनेको 35 डिग्री, अप्सन नम्बर 2 भनेको हाम्रो 55 डिग्री, अप्सन नम्बर 3 भनेको 110 डिग्री, अप्सन नम्बर 4 भनेको 25 डिग्री। तपाईँहरूको एक्चुअल आन्सर भनेको ए नम्बर आयो 35 डिग्री। आन्सर बनाऊ, क्वेसन पनि बनाऊ, आन्सर पनि बनाऊ, सबै थोक बनाऊ, ठिक छ?
Yes sir. Next question sir अब।
हजुर,
सर, मैले गरेको ठिक छैन।
तपाईँले गरेको ठिक छ। तपाईँ पठाउनु भएको छ?
Yes sir.
Sir मैले पनि पठाएको छु अनि तपाईँले के गर्नु?
ओके ओके, तपाईँले गरेको अनुष्का होइन?
होइन, सिद्धि।
हो।
मैले पनि गरेको छ सर।
ओके, आस्थाको पनि करेक्ट छ। अनि त्यसपछि अर्को भनेको प्रतिभाको पनि करेक्ट।
सर मेरो।
अनि एकजना हाम्रो सुषमाको मिस्टेक भयो, के मिस्टेक भयो त्यो? ए सुषमाको भनेको प्रिभियस क्वेसन रहेको छ होइन? एनिवे, प्रतिभाको राइट, आस्थाको राइट, अनुष्काको राइट, ठिक छ? तिनजनाको राइट, वेल डन।
सर मैले पनि भेजेको छु।
तपाईँले पनि गर्नु भएको छ?
अँ, पहिला नै भेजेको थिएँ, अघि नै माथिमा छ।
हो, तपाईँले सबभन्दा फर्स्टमा तपाईँ नै गर्नुभयो हो सिद्धिजी।
Yes sir.
Okay, very very good, well done. Okay, मलाई खुसी लाग्यो।
के छ?
ल म नेक्स्ट क्वेसनमा जान्छु, हुन्छ? ल अहिलेसम्म युज भएको जम्मै थ्योरमहरू के छ? रिलेटेड छ, माथिसँगै रिलेटेड छ, तपाईँहरूले पढेकोसँग रिलेटेड छ, हो कि होइन? त्यसो भए म अगाडि बढेँ, हुन्छ?
हो। हुन्छ।
ओके, ल यो क्वेसन गर्नुहोस् तपाईँहरू, क्वेसन नम्बर 4 गर्नुहोस्।
यसमा फिगर किन छैन?
छैन फिगर बनाउनुहोस्, तपाईँको क्वेसनै यही हो।
बनाइदिएछु। Okay sir.
हो, तपाईँहरूको क्वेसनै यही हो।
सर 20 cm हुन्छ।
त्यो त मलाई पनि थाहा भएन हो साथी। अहिले तपाईँहरू पहिले गर्नुहोस्, गरेर मलाई फोटो पठाउनुहोस्। 2 मिनटको टाइम दिएँ।
यस सर, पठाइदिन्छु। O P Q number 4 O P Q O T. Sir, I have sended.
10 square minus 10 square equal 0 हुन्छ। कुन साथीले? अनुष्काजी कसरी लेख्नुभयो त्यो? ओके, नेक्स्ट साथीहरू, next next next. Siddhi, Himanshu,
गर्दैछु सर।
Sir, मैले भेजेँ।
Anchal,
यस सर, गरिरहेको छु।
एकछिन भइहाल्यो सर, एकछिन।
तपाईँहरूले एकदम लेबर गर्नुपर्छ साथीहरू। तपाईँहरूको लागि हाम्रो सरले कति मेहनत गर्दै हुन्छ। एक दिनमा 4वटा 5वटा 6वटा क्लासहरू गराउनुहुन्छ। अर्को अर्कोमा ब्रिज कोर्स गराउँदाखेरि एक दिनमा भनेको 2टा मात्रै हुन्छ। त्यो कुरा बुझ्नुपर्छ है साथीहरू, मेहनत गर्नुपर्छ। एनिवे मलाई खुसी लागेको छ कि तपाईँहरू ट्राई गर्दै हुन्छ। अझै एक दुईजना पठाउनु त,
10√2 सर आयो सर एन्सर एबीको।
र पठाउनु न, पठाउनु फोटो तानेर। Please draw the picture and send.
photo एकछिन
के सुगनले पनि ट्राई गरेको छ। अर्को नेक्स्ट साथी
सर मेरो फोटोमा मैले प्लसको सट्टा माइनस लेख्दैछु, त्यही भएर 10√2 नै हुन्छ।
एकछिन,
तारा वैभव, अर्को नेक्स्ट साथी, नेक्स्ट। ल एनिवे मलाई खुसी लाग्यो तपाईँहरू यतिजना गर्नुभयो, ठिक छ। म पनि तपाईँहरूको मोबाइल हेर्दै तपाईँहरूलाई गाइड गर्दै म अगाडि बढिरहेको छु। Anyway, chord of a circle of radius 10 cm subtends a right angle at its center भनेको छ। पहिले बुझ्नु पर्यो, right angle at its center भनेको छ, सेन्टरमा राइट एंगल भनेको छ। नो टेन्सन, हामीले सुरुमा एउटा सर्कल ड्र गर्छौँ। Chord of a circle, chord भनेको छ, यहाँ एउटा कर्ड ड्र गर्छौँ, हुन्छ। Chord of a circle of radius 10 cm, यो कसले पठाएको छ लास्टतिर?
यो मेरो हो, चिनिरहेको छैन सर, लाइटिङ छैन यहाँ।
हिमांशु। ओके, ल अब हेर्नुहोस् यो के भनेको छ भने यो सेन्टरदेखि हेर्नुहोस्, यहाँ भनेको सेन्टरमा राइट एंगल भनेको छ, सेन्टरमा राइट एंगल, सेन्टरमा राइट एंगल भनेको छ। Chord of a circle of a radius 10 cm त्यो सबटेन्स अ राइट। हेर्नु यो रेडियसले भनेको राइट एंगल बनाइरहेको छ, केसँग? कर्ड अफ अ सर्कलसँग, यो भनेको कर्डसँग। देयरफोर यो भनेको 90 डिग्री आयो। ओके, बुझ्नुभयो?
हो सर।
बुझिसकेपछि अब यो भनेको 10 हुन्छ भने यो पनि 10 हुन्छ, हो कि होइन? अब हेर्नुहोस् त, अब यो राइट एङ्गल पाइथागोरस थ्योरम अनुसार के हुन्छ?
हो।
Under root 10 square plus 10 square is equal to भनेको कति भयो? 100 100 भनेको 200 आयो, 200 भनेको 2 इन्टु 100 भयो। यो भनेको 100 को रुट भनेको रुटको ठिकै छैन?
10 root 2 भयो। 10 root 2, 10 र 2 आयो, 10 root 2।
Yes sir.
Okay, यो भनेको 10 आयो, यो भनेको रुट 2 भयो। अब लास्टमा सिएम लेखेको छ भने सिएम लेख्नुहोस्। ल, तपाईँहरूको म अप्सन बनाउँदैछु। नम्बर 1 भनेको तपाईँहरूको 20 cm, number 3 sorry number 2 भनेको तपाईँहरूको 20 root 2 cm, number 3 भनेको तपाईँको 10 root 2 cm, number 4 भनेको 100 cm हुन्छ। यस्तो किसिमको क्वेसन आउँछ। क्वेसन दिने बित्तिकै तपाईँहरूले जुन आन्सर निकाल्नुहुन्छ नि त्यही अप्सन राखिदिएको छ त्यहाँ सल्भ गरेर, ठिक छ नि? हो, कसैले 200 राख्यो भने अप्सनमा यहाँ 200 पनि लेखिदिएको हुन्छ। एनिवे तपाईँहरूले यति निकाल्नुभयो। यति निकालेको भनेको को को साथीहरू भन्दाखेरि म उहाँहरूलाई लाइक
Yes sir, 10 root.
Sir,
गर्छु। अनुष्काको correct.
sir,
हजुर भन्नु न,
मेरो राइट थियो तर मलाई लाग्यो रङ छ, मैले सेन्ड गरिनँ त्यो फोटो।
अनि किन गर्नुभयो? एनिवे तपाईँलाई thank you, तपाईँ गर्नुभयो, तर बोल्नुपर्छ। या बोल्दाखेरि केही जाँदैन।
मलाई लाग्यो रङ छ त्यसैले।
सुरुमा भनेको ल सुरुमा गरेको भनेको अनुष्काले 10 3 र यहाँ उहाँ साथीले एकजनाले गर्नु भएको छ, आस्थाले, करेक्ट हो।
त्यसै।
तर उहाँले स्क्वायर हटाइसकेपछि रुट लाग्छ, किनभने हामीलाई स्क्वायर मागेको होइन, तर पनि उहाँले गर्न खोजेको एकदम राइट छ। ओके, मैले तपाईँहरूलाई थम्सअप हेराउँछु नै, ठिक छ, गरेको मध्ये। एनिवे सबैजनाले ट्राई गर्नुहुन्छ, धेरै खुसी लाग्छ मलाई। ल म अर्को क्वेसन दिन्छु, ल यो क्वेसन गर्नुहोस्।
सर, सर,
हजुर गर्नुभयो?
यसमा छ PQR is a tangent भनेछ अनि आर कहाँ छ? ट्यान्जेन्ट। सर कहाँ छ? हेलो।
यहाँ त्यो पिसिक्यू लेख्नु न।
पिसिक्यू हुन्छ।
हो पिसिक्यू, ल ल पिक्यू मात्रै हो ल, होइन? ओके गर्नुहोस् छिटो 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 गरेर यहाँ पठाउनु पर्यो। गुड, भेरी गुड, यस्तो पठाउनु पर्छ, म धेरै खुसी हुन्छ यस्तो गर्दाखेरि।
डाइरेक्ट लेख्नु एसिबी, ठिक छ, ठिक छ, एकदम राइट। ल तपाईँको राइट हो कि रङ हो एकछिन पछि म भन्छु। ओके नेक्स्ट साथीको नेक्स्ट। ओके आस्थाले गरेको आस्था आस्था। एकजना साथीको 60 आएछ, एकजना साथीको 30 आएछ। तपाईँहरू पनि गर्नुहोस्, अर्को कति आउँछ हेरौँ।
म पनि गरिरहेको छु, एक सेकेन्ड।
प्रतिभा को 60 आएछ।
सर, मैले गरिसकेँ।
ल
सर यहाँ अल्टरनेट नै हुन्छ?
कसको राइट हुन्छ? हो,
अल्टरनेट हो सर यहाँ?
अल्टरनेट सेगमेन्ट युज गर्न सकिन्छ यसमा।
ए।
ल तपाईँहरू साथीहरू, म तपाईँहरूलाई यसो सम्झना गराउँछु अहिले। हेर्नुहोस्, यो मानव डायमिटर हो, डायमिटर हो। यसले सबटेन्ड गरेको छ सर्कमफरेन्समा एङ्गल। सबटेन्ड गर्दाखेरि यो एङ्गलको भ्यालु कति? यो एङ्गलको भ्यालु कति?
90।
ल भन्नुहोस्, यो एङ्गलको भ्यालु कति?
90 degree.
90
90।
90 degree.
degree. Okay okay, angle at circumference.
90 degree.
ल यो भनेको 90 डिग्री आयो। यो कुरा तपाईँलाई थाहा छ। त्यसो भए तपाईँहरूले के विचार गर्नु पर्यो भने एसिबी भनेको सेम फिगर जस्तो म्याच भयो, यसको भ्यालु भनेको 90 डिग्री हो। यसको मिनिङ के बुझ्नु पर्यो भने यो दुइटाको सम 100% 90 डिग्री हुन्छ। पिसिए को भ्यालु एकजना साथीले कसरी निकाल्नु भएको छ 90 डिग्री, त्यो 100% आन्सर हुँदैन, यति राख्नुपर्छ दिमागमा, किनभने एउटा भ्यालु 90 डिग्री आइसकेको छ, यहाँ दुईटा भ्यालु बाँकी बचेको छ। एउटा भनेको भ्यालु भनेको यो एक्स भयो, यसको भ्यालु लाग्यो भनेको वाइमा। भयो न, तपाईँहरूलाई एकदम सजिलो मैले यसलाई एनालाइसिस गरिदिँदैछु, हुन्छ। ल त्यसो भए हामी यो एउटा कुराबाट ढुक्क भयो, यसको भ्यालु भनेको 90 डिग्री हुन सक्छ। सिएबी को भ्यालु कति दिएको छ? सिएबी को भ्यालु 30 दिएको छ।
हो।
सिएबी को भ्यालु कति दिएको छ? 30। यो भनेको 90 र यो 30 भने यसको भ्यालु कति? डाइरेक्ट आन्सर भन्नुहोस्,
30। सरी, होइन होइन होइन।
कति हुन्छ? बी, एङ्गल बी को
60।
60 हुन्छ। निकाल्नु पर्छ, पर्दैन नि?
अँ 60 हुन्छ।
पर्दैन। यो भनेको हाम्रो कति आयो? 60 हो। ल भन्नुहोस्, यो भ्यालु हाम्रो यदि 60 आयो भने तपाईँहरू बुझ्नु भएन, 90 डिग्री प्लस 30 डिग्री प्लस मैले अब हेर्नुहोस् यो एङ्गल बी है, एङ्गल बी हुन सजिलो तरिकाले बन्थ्यो, अब लेखिदिएको छु। 180 गर्दाखेरि एङ्गल बी को भ्यालु भनेको 60 डिग्री आउँछ। ओके, यो बी बुझ्नुभयो। अब तपाईँहरूले अल्टरनेट सेगमेन्टको बारे तपाईँहरूले पढेको हुनुपर्छ। यो अल्टरनेट सेगमेन्ट गर्दाखेरि यो एबिसी को आर्क भनेको यस्तो आएछ यसरी, ठिक छ। अनि पिसिए को पनि यो भनेको जुन एङ्गल बनेको छ, एक्सटर्नल एङ्गल बनेको छ, त्यो एङ्गल भनेको यसको आर्कको सहायताले बनेको छ, यो बाहिरतिर आर्कको बिचमा बनेको छ। त्यसो भए यो 60 भयो भने यो भ्यालु पनि कति हुन्छ? 60 हुन्छ, हो। बुझ्नुभयो?
Yes sir.
बुझ्नुभयो? योभन्दा पनि सजिलो क्वेसन, यो अल्टरनेट तोड्न गर्दाखेरि यो 90, यो 30, यहाँको भ्यालु हामी के मानेको छौँ? एक्स होइन, एक्स मानेको छौँ। यो एक्स भयो भने यो पनि एक्स, यो बी को सट्टामा हामी लेखिदिन्छौँ यहाँ एक्स, यहाँ लेखिदिन्छौँ एक्स, यो एक्स भनेको बी हो, देयरफोर 60, आन्सर सक्यो। के गर्नु पर्यो? अरू के गर्न?
सर बुझेन यो अल्टरनेट सेगमेन्ट त्यसपछि।
म पनि बुझेन, एकपल्ट अझै बताउनु न।
अनुष्काको आएछ, अनुष्कालाई मैले वेल डन गरेँ। त्यसपछि अर्को अनुष्काको दुईचोटि आएछ, ठिक छ। पिसिपी एकजना साथीले हाम्रो निकाल्नु छ, प्रतिभाजीले डाइरेक्ट निकाल्नु भएको छ, कसरी निकाल्नु भयो त? एनिवे उहाँले निकालेको भनेको राइट छ, आन्सर भनेको राइट हो। अर्को भनेको एकजना अझै निकाल्नु वैभव, वैभवको पनि राइट छ, तर उहाँले 60 डिग्री निकाल्नु भएको छ, पुटिङै गर्नु भएको छैन। ल ओके, ल हेर्नुहोस्, ल अल्टरनेट सेगमेन्टको बारे पहिले बुझ्नुहोस्। ल यो मानौ सर्कल भयो, यो सर्कल हो, ठिक छ। यो सर्कलमा एउटा ट्यान्जेन्ट ड्र गरेको छ, ठिक छ नि। यो ट्यान्जेन्टबाट यसरी आएर एउटा फिगर भनेको यसरी ड्र गरेको छ, ठिक छ नि। यसरी नै यहाँबाट आएर यस्तो प्लेसमा गएर यसरी पनि ड्र गरिएको छ, एउटा पिक्चर ड्र गरेको छ, ठिक छ। अब हेर्नुहोस्, म तपाईँहरूलाई भन्छु यो ए भयो, यो यहाँको पी भयो, यो भनेको टी हो। पोइन्ट अफ कन्ट्याक्ट भनेको पी हो। तपाईँले पहिले के बुझ्नु पर्यो, तपाईँले पढेको कुरालाई म मात्रै भन्दैछु, बुझेन भनिसकेपछिको कुरा, ठिक छ। यहाँ हेर्नुहोस्, एपी, यहाँ मैले यसलाई सी माने, यसलाई डी मानिदिएँ, यसलाई ई मानिदिएँ, ठिक छ। तपाईँहरू भन्नुहोस् साथीहरू, एपिसी छ नि, एपिसी यो जुन एङ्गल बनेको छ यसलाई मैले एक्स माने। अब एपिसी को भित्रमा आर्क कुन कुरा रहेको छ? Arc, arc, arc,
R B C
ARC arc. Arc भनेको पिसी हो, यहाँदेखि यहाँसम्म, यसको भित्रमा, यो एङ्गलको भित्रमा। अब कसरी हुन्छ त्यो तपाईँहरूले पढिसक्नु भएको छ, अगाडि बढ्नुपर्छ, हो कि होइन? त्यो कुरा एकचोटि हेर्नु होला, रिभिजन गर्नु होला, ठिक छ नि। अब आएन भने कुनै दिन एक्स्ट्रा क्लासमा त्यो सिकाउला, इक्जामिनेसनमा सोध्ने होइन, ठिक छ। इक्जामिनेसनमा मात्रै क्वेसन दिने हो। ओके, ल यसको बिचमा पिसी पिसी आर्क भयो, पिसी आर्क भयो, यो पिसी को आर्क यसको बिचमा आयो। यो एक्स भयो भने पिसी आर्कमा सबटेन भएको एङ्गल एट the circumference कुन कुन रहेको छ ल भन्नुहोस्। एउटा एङ्गल कुन रहेको छ? डी।
एउटा ई।
E E
बुझ्नुभयो? यसको आर्क के पिसी पिसी। यो एक्स भयो भने यो पनि एक्स हुन्छ, यो भनेको 80 डिग्री भयो भने यो पनि 80 डिग्री हुन्छ, यो भने 35 भयो भने यो पनि 35 हुन्छ। बुझ्नुभयो साथीहरू?
Yes sir.
Yes sir.
बुझ्नुभयो? अगाडि बढ्छु ल। अब हेर्नुहोस्, फेरि हेर्नुहोस्, यो पिइसी जुन रहेको छ, हजुर, जुन पिइसी रहेको छ यसको आर्क पनि के रहेको छ?
सर आज इङ्ग्लिस क्लास छ।
पिसी रहेको छ। यो एक्स भयो भने यो पनि कति हुन्छ? एक्स नै हुन्छ। अदरवाइज अर्को पनि तरिकाले एङ्गल डी र एङ्गल ई के हुन्छ? इक्वल हुन्छ, because they are on the same arc. हो, ठिक छ नि?
Yes sir.
Okay, बुझ्नुभयो सोमेना?
Yes sir.
Yes sir.
अगाडि बढौँ।
ओम सर, आजलाई यति नै राखौँ, इङ्ग्लिसको पनि क्लास छ।
त्यही म भन्न आँट्दै थिएँ।
ओके, बुझियो भने म फेरिदेखि गरिदिन्छु है।
बुझियो सर।
ओके,
सर मलाई डाउट छ, मलाई स्योर छैन कि 6।
अहिले त मैले तपाईँलाई अल्टरनेट सेगमेन्टको बारेमा भने, त्यो बुझ्नुभयो?
Yes sir.
Okay, ल तपाईँ अल्टरनेट सेगमेन्टको बारे बुझ्नुभयो। ल एनिवे म यसलाई हाम्रो त्यहाँ सरले भनिसक्नु भएको छ, म यसलाई मेटेर फेरि भन्छु। ओके, ल हेर्नुहोस्। मैले तपाईहरुलाई दुई ठाउँमा हाइलाइटेड गरिदिएको छु, त्यो दुई ठाउँको पहिले एंगल हेर्नु होला। ल मलाई भन्नुहोस् तपाईहरु, यसको यो भनेको उहाँ नबुझेको साथी एकचोटि बोल्नुहोस् त,
Yes sir.
के नाम हजुरको?
आस्था।
आस्था। ओके, ल आस्था दिदी, तपाईँ भन्नुहोस्, यो भ्यालु एक्स भयो, पिसिए जुन हाइलाइटेड भ्यालु रहेको छ यो भ्यालु एक्स भयो भने ल यो अल्टरनेट सेगमेन्ट अनुसार यसको आर्क भनेको कति, यो कुन आर्कको बिचमा फर्म भएको छ भन्नुहोस्? एसी को बिचमा फर्म भएको, एसी, ठिक छ।
एसिआर
त्यसो भए एसी आर्कमा सबटेन भएको एंगल एट the circumference यो भनेको कुन एंगल रहेको छ? सर्कमफ्रेन्स एंगल यहाँ भनेको यो एंगल रहेको छ, यो एंगल हाइलाइट भएको। त्यसो भए यो एक्स भयो भने यो भ्यालु पनि कति हुन्छ? एक्स हुन्छ। यतिसम्म बुझ्नुभयो तपाईँ? यतिसम्म बुझ्नुभयो? हेर्नुहोस्, एसी भनेको आर्क हो, एसी भनेको आर्क हो, एसी भनेको आर्क हो। यसको यो आर्क, यो एसी आर्कको बी, एसी आर्कबाट फर्म भएको एंगल एट the circumference भनेको एंगल बी हो, बी बी हो, बी हो, ठिक छ। एसी आर्कमा फर्म भएको जुन एक्सटर्नल एंगल रहेको छ यहाँ पिसिए रहेको छ। कुन एंगल रहेको छ? पिसिए। यो भ्यालु भनेको
सर तपाईँले म्युट गर्नुभयो। सरले अझै क्लास लिनुहुन्छ, अझै 5-10 मिनट जति होला।
श्याम सर, तपाईँको नेक्स्ट क्लास पनि छ कतै? श्याम सर?
आज छैन सर, आज अलि तान्न सकिन्छ। ठिक छ, अब सरले छोड्नुहुन्छ, म हल्का तानिदिन्छु।
ठिक छ, ठिक छ। ओम सरले एउटा कन्सेप्ट क्लियर गर्दै हुनुहुन्थ्यो।
ए हजुर सर, हजुर, म ठिक छ, I'm waiting.
वैभव,
हजुर हजुर दाइ।
रेकर्डिङ स्टप गर, हामी नेक्स्ट इङ्ग्लिस क्लास।